त्यस्तै गरी ड्यासमा आसीन हाम्रो गौरवशाली संगठन अखिल क्रान्तिकारी यो सम्मेलनमा गरिमामा उपस्थित हुनुभएका हाम्रो पार्टीका जिल्ला अध्यक्ष, त्यस्तै गरी नगरका अध्यक्षज्यू, त्यस्तै गरी ड्यासमा आसीन विभिन्न तह र तबकामा रहनुभएका अतिथि साथीहरू र यो हलमा उपस्थित हुनुभएका तपाईँ राता नौजवान युवा विद्यार्थी साथीहरू, अखिल क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् संग्रामी लाल अभिवादन। आज हामीले सम्मेलन गर्न गइरहेका छौँ। तपाईँले यहाँ झन्डा हेर्नुभएको होला, यो कलम र तारा अङ्कित रक्तरञ्जित झन्डा भन्छौँ हामीले। विद्यार्थीले जनरली यसको सिम्बोल तपाईँले हेर्नुभयो भने विद्यार्थीले कलम भनेको हामीले लेख्नको लागि विद्यार्थीको एउटा हतियार हो, कापी भनेको विद्यार्थीको हतियार हो। तर यो विद्यार्थी संगठन अनेरास्ववियू क्रान्तिकारीको यसको हिस्ट्रीलाई तपाईँ हामीले हेऱ्यौँ भने, यसको इतिहासलाई हामीले सिंहावलोकन गऱ्यौँ भने, यसको इतिहासलाई हामीले एकचोटि फर्केर हेऱ्यौँ भने यो कलम र तारा बोक्ने विद्यार्थी संगठन, देशका विद्यार्थीहरूले कुनै बेलामा बम, बारुद, बन्दुकहरू बोकेको इतिहास पनि छ। त्यो नेपालको परिवर्तनको लागि आज नेपालमा जति पनि परिवर्तन भएको छ, सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक, यो परिवर्तन तिनै विद्यार्थी, तिनै चाहिँ तपाईँको क्रान्तिकारी, मुक्तिगामी क्रान्तिकारी योद्धाहरूबाट प्राप्त भएको कुल यो फल हो। चाहे गणतन्त्रको कुरा गर्नुहोस्, चाहे धर्मनिरपेक्षताको कुरा गर्नुहोस्, चाहे सङ्घीयताको कुरा गर्नुहोस्, तपाईँले हेर्नुभयो भने नेपालमा धेरै विद्यार्थी सङ्गठनहरू छन्। यहाँ अनेरास्ववियू भनेर आफूले आफूलाई विद्यार्थीको हिमायती भनेर हिँडिरहेका छन्। नेपाल विद्यार्थी सङ्घले आफूले आफूलाई हामी विद्यार्थीका मसिया भनेर हिँडिरहेका छन्। तर तपाईँले इतिहासलाई हेर्नुभयो भने आजसम्म नेपालको राजनीतिक इतिहासमा विद्यार्थी संगठन भनेको एउटा यस्तो संगठन हो जति जतिखेर नेपालमा आन्दोलनको आँधीबेरी गर्नुपर्ने थियो, जति जतिखेर नेपालमा बलिदान गर्नुपर्ने थियो, जति जतिखेर नेपालमा जनताका हक र अधिकारहरू कुण्ठित भएका थिए, यो अग्रिम मोर्चामा सबैभन्दा अगाडि हेर्नुभयो भने विद्यार्थी र विद्यार्थी संगठनहरू। इतिहासमा तपाईँहरूले हेर्नु भने नेपालको परिवर्तनमा अखिल क्रान्तिकारीले जति पनि योगदान, अखिल क्रान्तिकारीले तपाईँले यहाँ हेर्नुभयो भने यहाँ अहिले शहीदको फोटो राखेका छौँ। यो फोटो हामीले आज राख्यौँ भने यो चारवटा कोठामा पनि अटाउँदैन, त्यति बलिदान गरेको छ यो संगठन। यो फोटो मात्र हामीले टाँस्ने हो भने मैले अनेक भन्दैछु, 3000 भन्दा बढी हाम्रा अग्रज नेता कार्यकर्ताहरूले यो आन्दोलनको लागि, परिवर्तनको लागि बलिदान गर्नुभएको छ। तपाईँ हिसाब गर्नुहोस्, हामी 40-50 जना मान्छे उपस्थित हुँदा, 100 जना मान्छे उपस्थित हुँदा त हामी यति देखिएका छौँ भने 3000 भन्दा बढी अखिल क्रान्तिकारीको झन्डा मुनि शहादत हुने कुरा सानो कुरा होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ नेपालका अन्य विद्यार्थी संगठन र हाम्रो विद्यार्थी संगठनमा अत्यन्त आकाश पातालको फरक छ। मलाई लाग्छ अन्य विद्यार्थी संगठनलाई मैले गाली गर्न खोजेको कुरा होइन, तर कहिलेकाहीँ हाँसो पनि लाग्छ। हो, हामीलाई पनि केही प्रश्न चिन्हहरू आएको छ, हामीले पनि केही प्रश्नहरूको उत्तर दिनुपर्ने बेला आएको छ। तर अन्य विद्यार्थी संगठनको तुलनामा अहिले पनि अखिल क्रान्तिकारी सडक बाघ हो। विद्यार्थीको हरेक तमाम समस्याहरूलाई अहिले पनि अखिल क्रान्तिकारीले नेतृत्व गरिरहेको छ। म विशेष गरी अहिलेको जिल्ला कमिटी, विशेष गरी अविनाश रम्तेलको नेतृत्वमा जुन जिल्ला कमिटी बनेको छ त्यसलाई म विशेष धन्यवाद दिन चाहन्छु। चितवनको इतिहासमा तपाईँले हेर्नुभयो भने विद्यार्थीको सबैभन्दा धेरै युवा र विद्यार्थी मिलेर रक्तदान गरेको छ। सायद कति 700 कतिजना, 1100 टोटल तपाईँले हेर्नुभयो भने 1100 जनाले त यसपालि यो महासङ्कटमा कोभिडको बेलामा विद्यार्थी संगठन र यङ कम्युनिस्ट लिग नेपाल वाइसिएलले रक्तदान गरेको छ। र मैले आज तपाईँहरूलाई राख्न खोजेको विषयवस्तु अलिकति कहाँनिर छ भने हामीसँग नेताहरू पनि हुनुहुन्छ। मैले धेरै विषय त म राख्दिनँ किनभने हाम्रो आदरणीय नेताहरूले राख्नुहुनेछ। तर एउटा विद्यार्थी नेता हुनुको नाताले मैले अलिकति नेपालको शैक्षिक गतिविधि र राष्ट्रिय राजनीतिको बारेमा थोरै बोल्नु पर्ने नै हुन्छ। आज तपाईँ हामीले हेऱ्यौँ भने नेपालको शिक्षा प्रणाली भनेको दलालीकरण, माफियाकरण, भ्रष्टीकरणतिर गइरहेको छ। आज नेपालमा संवैधानिक रूपमा कानुनमा तपाईँले हेर्नुभयो भने शिक्षा निशुल्क भनेर लेखेको छ, तर शिक्षा व्यवहारिक हिसाबले हेर्नुभयो भने त्यो शिक्षा निशुल्क छैन।
गरिब बीचको त्यो एउटा खाडल छ, धनीले पढ्ने छुट्टै स्कुल छ, गरिबले पढ्ने छुट्टै स्कुल छ। यो कथा, यो विरहका गीतहरू हामीले हिजो आजभन्दा 15-20 वर्ष अगाडि पनि भनिरहेका छौँ, आज पनि भन्न परिरहेको छ। दुःखको कुरा, यसलाई हामीले नीतिगत रूपमा हल गर्नुपर्छ। म राज्य सञ्चालनमा बसेका राज्य सञ्चालकहरूसँग म अनुरोध गर्न चाहन्छु, नेपालमा जसरी तपाईँ हामीले हेऱ्यौँ भने बजेट हुन्छ नि, जुन बजेटमा शिक्षामा जति लगानी गर्नुपर्ने हो नि त्यति लगानी शिक्षामा भएको छैन। त्यस कारणले गर्दाखेरि हामीले राम्रोसँग के सुनेका छौँ भने तपाईँले हेर्नुभयो भने 5 वर्षमा नेपालमा खाजा खर्च मात्र कति रहेछ थाहा पाउनुभयो? 5 वर्षमा तपाईँको गाडी किन्ने खर्च मात्र कति रहेछ थाहा पाउनुभयो तपाईँहरूले? अस्ति केपी ओली कामरेडको मैले विरोध गरे होइन, जे हो त्यही कुरा देखा भने मात्र होइन, मैले विरोध गरे होइन। उहाँले खाजा मात्र कतिको खुवाउनु भएछ भने एक वर्षमा 4 करोडको त यस्तो चिया पानी बिस्कुट मात्र। तपाईँ कल्पना गर्नुहोस् त, यही देशमा 2 रुपियाँको सिटामोल खान नपाएर, 10 रुपियाँको जीवनजल खान नपाएर, सेतो भात खान नपाएर, दाल खान नपाएर त्यो हाम्रो रुकुम रोल्पा जाजरकोट सल्यानमा गाडेको चामल विश्व खाद्य सङ्गठनले यो चामल खान लायक छैन भनेर गाडेको चामल समेत झिकेर खाइरहेको स्थितिमा छ। अनि यही मुलुकको प्रधानमन्त्री चिया खर्च भूतपूर्व प्रधानमन्त्री कति गर्नुभयो भने 4 करोड। तपाईँले हेर्नुभयो भने गाडी मात्र तपाईँलाई थाहा छ, तपाईँ जति पनि काठमाडौँको सरकारी कार्यालयहरूमा जानुभयो भने अरबौँ खरबौँ रुपियाँका भर्खर किनेको गाडीहरू बिगारेर नयाँ नयाँ गाडी, त्यो एउटा बुढापाकाले भन्थ्यो नि लुटको धन फुपूको श्राद्ध भने जस्तो क्या, राज्यको सम्पत्तिको यसरी दोहन भइरहेको छ। एक वर्षमा मात्र तपाईँको अर्बौँ अर्बौँ रुपियाँ, 60-70 अर्ब रुपियाँको त गाडी, अनि यो पैसा शिक्षामा लगानी गरे भने हामीले भन्न खोजेको कुरा यहाँनिर हो क्या। आज मैले हिजो अस्ति पनि भनेको थिएँ, यहाँ पनि भन्नै पर्छ, नेपालमा गरिबको छोरो डाक्टर बन्ने सम्भावना छैन, यो भन्नुपर्छ। डाक्टर बन्नको लागि 60 लाख रुपियाँ लाग्छ। तपाईँहरू योग्य हुनुहुन्छ, तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरू सबल हुनुहुन्छ, तर तपाईँसँग पैसा छैन। किनभने 60 लाख रुपियाँ कुरा तपाईँ हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। एउटा नेपालीमा उखान छ नि, जेठो मामाको त भान्जाको धोती कान्छा मामाको कुन गल्ती भन्थ्यो क्या बुढापाकाले। यही भएको एजुकेसन पढ्नु, यही भएको चाहिँ म्यानेजमेन्ट पढ्नु, यही विषय पढ्न त उहाँ कति महामारी छ। म पनि यहीँबाट विद्यार्थी राजनीति गरेर अहिले स्टिल अहिलेसम्म पनि छु, डिग्री पढिरहेको छु। यही म्यानेजमेन्टको पढ्न पनि लौ न दाई, लौ न भाउजू, अथवा लौ न चाहिँ काका त्यहाँ भनिदिनु पऱ्यो त्यो हाम्रो दाईहरूलाई। हाम्रो समूह बसेपछि, हाम्रो चाहिँ त्यहाँबाट चाहिँ त्यो बाख्रा बेचेपछि, अलिकति चामल बेचेपछि, यो कठार कुम्रोतिर भनेको त धान चामल बेच्ने अब एउटा सिजन हुन्छ नि, 2 सिजन धान लाउँछ होइन, धान बेचेपछि लौ न दाई यहाँ ओम होला, हिजो रामेश्वर पौडेल थियो, हिजो रमेश लामिछाने भाइहरू थियो, अथवा नेवी सङ्घको एउटा थियो होला, दाई भनिदिनु पर्यो अहिले पैसा छैन। त्यही होइन स्थिति, त्यस्तो स्थितिबाट गएको छ यहाँ। अनि आज तपाईँले छात्रवृत्तिको कुरा हेर्नुभयो भने नगरपालिकाले दिएको छ त्यो अधिकार। यहाँ अब उसले पर्यो भने यहाँ अहिले हाम्रो चौधरीजी हुनुहुन्छ यहाँको मेयर साहब, मैले व्यक्तिगत रूपमा विरोध गरे होइन, यो रोग देशैभरि हो, मैले उदाहरण मात्रै दिनु। यहाँ अब उसले पर्यो भने नेकपा एमालेबाट मेयर हुनुहुन्छ, तपाईँले छात्रवृत्ति पाउनको लागि नेकपा एमाले बन्नुपर्ने, तपाईँ गरिब भएको आधारबाट होइन, तपाईँ जनजाति भएको आधारबाट होइन, तपाईँ सुकुम्बासी भएको आधारबाट होइन, अब तपाईँ नेकपा एमाले भएको आधारबाट, तपाईँ अनेरास्ववियू भएको आधारबाट मात्र, या त तपाईँ उसको भान्जा हुनु पर्यो, या त भान्जी हुनु पर्यो, या त भतिजो हुनु पर्यो, त्यसबाट भएको आधारबाट मात्र छात्रवृत्ति पाउने कुरा। अनि यसको प्रतिरोध यो कसले गर्छ? तपाईँ हामीले गर्छ। मैले तपाईँलाई धेरैचोटि भन्ने गरेको छु, युग परिवर्तनको संवाहक शक्ति भनेको दुनियाँमा तपाईँले नेपालको राजनीतिक इतिहासमा हेर्नुभयो भने 2007 सालको क्रान्तिमा अग्रिम मोर्चामा चिनिया काजी भन्ने हेर्नुहोस्, 12-13 वर्षको केटो, एउटा भर्खरको केटो, 2007 सालमा भएको दिल्ली सम्झौताको विरुद्धमा त्यतिखेरको तात्कालीन गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ निर्देशनमा चाहिँ गोली खाएर मरेको छ। तपाईँले 36 सालको विद्यार्थी आन्दोलनलाई एकचोटि हेर्नुहोस्, नेपालमा जतिखेर नेपालका राजनीतिक पार्टीहरू प्रतिबन्धमा थिए, जतिखेर नेपालका राजनीतिक पार्टीहरू लुकेर हिँडेको थियो, त्यतिखेर लुकेर हिँडेको बेलामा त्यसको नेतृत्व भनेको युवा र विद्यार्थीले गरेको थियो। एउटा यस्तो आन्दोलनको सृष्टि गरेको थियो कि त्यतिखेरको तात्कालीन फासिस्ट पञ्चायती व्यवस्थालाई घोडा टेकाउन बाध्य भएको थियो र त्यतिखेरको तात्कालीन फासिस्ट पञ्चायती व्यवस्थाले जनमत सङ्ग्रह गर्न यानि कि नेसनल रेफरेन्डम गर्नसम्म बाध्य भएको थियो। सुधारिएको पञ्चायत कि यो पञ्चायतले कायम गर्ने भनेर त्यहाँसम्म चाहिँ तपाईँको आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भएको थियो। तपाईँले 2052 सालको जनयुद्धलाई हेर्नुभयो भने दिलबहादुर रन्तेल जो भर्खरको एउटा युवा, जनयुद्धको प्रथम शहीद पनि तपाईँले हेर्नुभयो भने एउटा दलित पनि, युवा पनि, विद्यार्थी पनि। हिजो विद्यार्थीलाई हेर्नुभयो भने एउटा जनमुक्ति सेना चाहिँ तपाईँको उत्पादन हुने कारखानाको रूपमा थियो यो अखिल क्रान्तिकारी। त्यस कारणले गर्दाखेरि म तपाईँ नौजवान युवा विद्यार्थीहरूलाई आज दुनियाँमा यो नेपालको कुरा मात्र होइन, त्यस कारणले गर्दाखेरि अब शिक्षा प्रणालीको कुरा हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। एक कक्षा पढ्नुभयो नेपालको शिक्षा प्रणालीको कुरा, तपाईँ भवानी बहुमुखी कलेज भन्नुहोला, I don't like to tell Bhawani बहुमुखी क्याम्पस है, यो त शैक्षिक बेरोजगार उत्पादन गर्ने एउटा कारखाना हो। तपाईँ मान्नुहुन्छ, तपाईँ सहमत हुनुहुन्छ, म यसको पुष्टि गरिदिन्छु तपाईँहरू। तपाईँ एक कक्षा पढ्नुभयो, दुई कक्षा पढ्नुभयो, तीन कक्षा पढ्नुभयो, नेपालको शिक्षा प्रणाली भनेको how to pass, pass कसरी हुने, पास भएपछि के हुन्छ सरलाई पनि थाहा छ। सर आउनुहुन्छ, कक्षामा आउनुहुन्छ, एउटा विद्यार्थी भएको कुराले मैले तपाईँलाई भन्दैछु, you have to pass, you have to obtain good mark, you have to obtain distinction mark. तपाईँले डिस्टिङसन ल्याउनुपर्छ, तपाईँले फर्स्ट डिभिजन ल्याउनुपर्छ, तपाईँले राम्रो मार्क्स ल्याउनुपर्छ। हामीले सैद्धान्तिक रूपमा मैले भन्न खोजेको कुरा जीवन र व्यवहारमा लागू हुने खालको शिक्षा नेपालको भएन। हामीले पढेको कुरा जीवन र व्यवहारमा एकछिन पर्छ, बिहान हामीले 6 बजेदेखि 10 बजेसम्म कलेजमा पढ्छौँ, त्यो पढेको कुरा तपाईँले जीवन र व्यवहारमा कहाँ गएर लागू गर्न पाउनु भएको? मैले भन्न खोजेको कुरा तपाईँले अहिले कुनै विद्यार्थीले मलाई अथवा हिजो तपाईँले 5 कक्षामा पढेको नेपालीको चाहिँ चौथो नम्बरको च्याप्टरमा कुन शीर्षक थियो भनेर तपाईँ हामी अहिले सम्झिन सक्छौँ, सक्दैनौँ? How to pass हो, हामीले थ्योरिटिकली पढ्छौँ। नेपालमा 83,000 मेगावाट विद्युत छ, हामीले पढ्यौँ, तर त्यो 83,000 मेगावाट विद्युत कसरी निकाल्ने त्यो ज्ञान हामीसँग छैन। तर तपाईँले यही कुरालाई विदेशमा हेर्नुभयो भने 8 कक्षा, 9 कक्षा, 10 कक्षा, 11 कक्षाका विद्यार्थीहरूले त्यहाँ क्यालकुलेटर बनाइरहेका हुन्छ। 8, 9, 10, 11 कक्षाका विद्यार्थीहरूले त्यहाँ टेलिभिजन बनाइरहेका हुन्छ। 8, 9, 10, 11 का विद्यार्थीहरूले त्यहाँ कम्प्युटर बनाइरहेका हुन्छ। त्यस्तो शिक्षा प्रणालीबाट कुनै पनि देशको विकासको मेरुदण्ड भनेको शिक्षा हो, ब्याकबोन भनेको शिक्षा हो। तपाईँ हामी सबैलाई थाहा छ, ब्याकबोन भनेको कुरा, मेरुदण्ड भनेको कुरा, यदि हाम्रो शरीरको मेरुदण्ड भाँच्यो भने हामी के हुन्छौँ? प्यारालाइज हुन्छौँ। हामी हाम्रो शरीर चलाउन सक्दैनौँ। शिक्षा त्यस्तो कुरा हो। आज अमेरिका हेर्नुहोस्, आज जापान हेर्नुहोस्, आज जर्मन हेर्नुहोस्, आज जापानको विकास त्यसै भएको होइन। जतिखेर जापानले शिक्षामा विकास गर्यो तब उसले देश पनि विकास गर्यो। जब अमेरिकाले शिक्षामा विकास गर्यो, आज अमेरिका अमेरिकाको ठाउँमा पुग्यो। जब तपाईँको जर्मनीले शिक्षामा विकास गर्यो, जर्मनी जर्मनीको ठाउँमा पुग्यो। त्यस कारणले गर्दाखेरि म विशेष त नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो चिया खाने खर्च, अगाडि पछाडि यो स्कर्टिङ खर्च, टाउको दुख्यो भने, पेट दुख्यो भने जापान जानुपर्छ, अमेरिका जानुपर्छ। यही देशमा अस्ति झलनाथ खनालले मैले विरोध गरे होइन, भएको कुरा भन्न मन लाग्छ, भन्नुपर्छ युवा। झलनाथ खनालजीले कति खर्च गर्नुभयो भने 81 लाख। त्यो एउटा गरिबको छोरोको किडनी जान्थ्यो, एउटा गरिबको छोरीको किडनी जान्थ्यो, बुवाको जान्थ्यो, अथवा रिक्सा चालकको जान्थ्यो, टेम्पो चालकको जान्थ्यो भने एकैचोटि माथि टिकट काट्यो। तर एपोलोमा चाहिँ 3 महिना बसेर मजाले किडनी फेरेर आउनुभयो। ठिक छ, नेता हो, फेर्नुभयो, हामीलाई कुनै आपत्ति होइन। तर नेताले के भने आफू मात्र बाँच्ने कुरा होइन, नेताले जनतालाई पनि बचाउनुपर्छ, नेताले सबैलाई बचाउनुपर्छ। मैले राख्न खोजेको कुरा यहाँनिर हो। त्यस कारणले गर्दाखेरि मैले सँगसँगै अब यो धेरै कुरा त नराखौँ यहाँ तपाईँहरूलाई। अर्को कुरा अलिकति यहाँ दुईटा कुरा गर्नुपर्ने छ क्या। एउटा एमसिसी को कुरा। अहिले यो पछिल्लो चरण तपाईँ हामीले हेऱ्यौँ भने यो एमसिसी को कुरा छ नि, अलिक ख्याल गर्नुपर्छ है। यो देश बनाउने नेपाल कहिले पनि अमेरिकाले आएर बनाउँदैन, नेपाल कहिले पनि जापानले आएर बनाउँदैन, यो पर्सा टाढीको मान्छेले आएर बनाउँदैन। यो कुरा ख्याल गर्नु। नेपाल नेपालीले बनाउने हो, नेपाली विद्यार्थीले बनाउने हो। आज तपाईँले त्रिभुवन विमानस्थलमा लाइन हेर्नुभयो भने नि दैनिक, यो मेरो मैले भनेको कुरा होइन, आरोप लगाएको कुरा होइन, यो नेपाल सरकारले दिएको तथ्याङ्क हो कि दैनिक त्रिभुवन विमानस्थलमा 2000 मान्छे विदेश जानको लागि, एब्रोड पैसा कमाउनुको लागि 2000 मान्छे त्रिभुवन विमानस्थलमा लाइन लाग्दो रहेछ। दैनिक 10वटा लास बाकसमा प्याक भएर आउँदो रहेछ। आजको यो तितो यथार्थ। यस्तो स्थितिमा आज तपाईँले हेर्नुभयो भने हिजो हाम्रो देशलाई कसरी चिन्थ्यो भने वीरहरूको देश, वीराङ्गनाहरूको देश भनेर चिन्थ्यो भने आज हाम्रो देश मान्छे बेच्ने देशको रूपमा चिनिरहेको छ। आज मलाई दुःख लाग्छ कहिलेकाहीँ कतारको राष्ट्रपतिले, कतारको प्रधानमन्त्रीले, कतारको विदेश मन्त्रीले, कतारको राजदूतले नेपाल सरकारलाई धन्यवाद दिन्छ कि कतारको विकासको लागि, दुबईको विकासको लागि, युएईको विकासको लागि नेपाली युवाहरूले ठुलो योगदान दिनुभयो, नेपाली युवाहरूले ठुलो चाहिँ मूल्य चुकाउनु भयो भनेर त्यहाँबाट बधाई दिन्छ।
हामीसँग त्यो दक्ष जनशक्ति नभएको कुरा होइन। हाम्रो राज्यले यहाँ संरक्षण गर्ने भने प्लेन बनाउने विद्यार्थी पनि हामीसँग छ, जहाज बनाउने विद्यार्थी पनि हामीसँग छ, मिसाइल बनाउने विद्यार्थी पनि हामीसँग छ। तर ती दक्ष जनशक्तिलाई आज के गर्न सकेको छैन भने राज्यले संरक्षण गर्न सकेको छैन। मेजर कुरा भनेको यहाँनिर हो। आजको मेजर समस्या भनेको आज हामी युवाहरूले माग गर्नुपर्ने कुरा, आज तपाईँ हामी जति पनि युवा छौँ, यहाँ 90% युवाको भविष्य भनेको तपाईँको प्लान भनेको क्यारियर भनेको के हो भने के छ तपाईँको फर्दर प्लान भन्यो भने विदेश जाने आफ्नो आफ्नो स्तर अनुसार। अलिक गरिब शोषित पैसा नहुनेले दुबई जाने विचार छ, मलेसिया जाने विचार छ, कतार जाने विचार छ भन्छ भने अलिक पैसावालाले म आइएलटिएस गर्दैछु, अस्ट्रेलिया जान खोज्दैछु, होइन जापान जाँदैछु, जापानको लागि ट्राई गर्दैछु, अहिले कोभिडले गर्दा जान पाएन, फ्लाइट छैन कुनै पनि भएन, हामी कतातिर लागिरहेको छौँ कि त्यस्तो विडम्बनाबाट चाहिँ तपाईँ हामी गुज्रिरहेका छौँ। र सँगसँगै मैले धेरै लामो नराखौँ, जाँदा जाँदै मैले तपाईँलाई दुईटा कुरा, एउटा भ्रष्टाचारको कुरा र एमसिसीको कुरा। आज अमेरिकाले आफ्नो नेसनल इन्ट्रेस्टमा, आफ्नो राष्ट्रिय स्वार्थमा आज नेपाललाई एउटा राजनीतिक क्रीडास्थल बनाउन खोजिरहेको छ। त्यो कुन ब्यानरमा हो भने एमसिसीको ब्यानर। एमसिसी नेपाल र नेपालीको हितमा छैन। 60 अर्ब पैसा भने त हेर्नुहोस्, यो कुनै ठुलो कुरा होइन, यो ठुलो कुरा होइन। तर आज तपाईँ हामीले हेऱ्यौँ भने आदरणीय नौजवान युवा विद्यार्थी साथीहरू, यो एमसिसी नेपालमा जसरी भित्र्याउन खोजिरहेको छ यो राम्रो कुरा होइन। यो एमसिसीको ब्यानरमा नेपालमा तपाईँ हामीले हेऱ्यौँ भने एमसिसी लिएर आएर चाहिँ नेपालको राष्ट्रिय स्वाधीनतामाथि एउटा सङ्कट पुर्याउने, एमसिसी भनेको नेपालको राष्ट्रिय अस्मितामाथि धावा बोल्ने वैदेशिक हस्तक्षेप गर्न खोजिरहेको छ। आज तपाईँले यो एमसिसी भनेको मुस्ताङमा रहेको युरेनियम लानको लागि यो एमसिसी आइरहेको छ, आज चीनलाई घेर्नको लागि यो एमसिसी आइरहेको छ। त्यस कारणले गर्दाखेरि हरेक देशभक्त स्वाभिमानी युवाहरूले यो एमसिसीको विरोध गर्नुपर्छ र तपाईँ सम्पूर्ण नौजवान युवा विद्यार्थी साथीहरूलाई आजको यो नगर सम्मेलनबाट एउटा सबल, सक्षम र योग्य नेतृत्व यो सम्मेलनले प्रदान गर्नेछ र यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो छोटो मन्तव्य म यहीँ टुङ्ग्याउँछु। हस्त स्वीकार्नुहोस्। संग्रामी अभिवादन।